हेलो, नमस्ते, welcome back to my channel. This is me Tamang Vlogs. आज चाहिँ मैले रायोको साग र आलु कसरी पकाउने भनेर रेडी भइसकेको छ। क्यामेरा स्ट्यान्ड सबै रेडी भइसकेको छ। सो आज म हजुरहरूको सामुने रायोको साग र आलु म कसरी आफ्नो स्टाइलमा पकाउँछु म हजुरको सामुने सेयर गर्दैछु, हेर्दै गर्नुहोला। Let's start. आज मैले यो रायोको सागलाई एकदम यस्तो मजाले काटेर रेडी गरिसकेको छु है त। यहाँनिर टमाटर मैले यसरी स्लाइस गरेर काटिसकेको छु। त्यसै गरी अदुवा लसुनको पेस्ट, त्यसै गरी अनि प्याज, त्यसै गरी सुकेको खोर्सानी मैले चाहिँ पटक पटक भाँचेको छु। अनि अब म पकाउन रेडी गर्दैछु। यहाँनिर चाहिँ आलु यसरी मैले चप गरेर राखिसकेको छु। अब म पकाउन जाँदैछु, हेर्दै गर्नुहोला है त। स्टार्ट गर्दैछु मैले। यहाँनिर तेल हाल्दैछु, कराई तातिसकेको छ, थोरै तेललाई हट हुन दिनुपर्छ, हजुरलाई पनि थाहा छ। त्यसै गरी मेथी र जिरा पड्काउने थोरै। यसपछि लसुन अदुवालाई हाल्ने अनि यसरी चलाउने। यसपछि बेसार, अनि यसपछि काटेको आलु यसरी हाल्ने सबै। यसपछि नुन स्वादअनुसार हाल्नुहोला यसरी। आलुलाई एकछिनसम्म फ्राई गर्ने। ल अब यसमा चाहिँ टमाटर अघि काटेर राखेको हालिदिनु अनि मजाले चलाउनुहोला। अब एकछिन चाहिँ कभर गरिदिनु होला, किनभने टमाटर काँचै छ नि त, कभर गर्नुहोला मजाले पाक्ने गरी। यसरी कभर गर्नुहोला। यसरी चलाउँदैछु। अब अब यसमा चाहिँ मैले साग एड गर्दैछु, अघि काटेर राखेको साग। ल अब चाहिँ साग एड गर्दैछु है मैले। अब यसलाई मजाले चलाउने, यसलाई चाहिँ अब मजाले यसरी पकाउने। मलाई चाहिँ यो सागमा भन्नुपर्दा है यस्तो मसलाहरू चाहिँ हाल्दैन मैले, जस्ट यसमा चाहिँ हजुरले देखिहाल्नुभयो टमाटर अनि त्यही रातो खोर्सानी होइन, सुकेको खोर्सानी, अनि त्यसै गरी लसुन र अदुवा अनि नुन, त्यति मात्रै हालेको छु। मलाई मसला हालेको चाहिँ मन पर्दैन, यस्तै सादा मनपर्छ, मिठो पनि हुन्छ मसला सागहरूमा। मलाई चाहिँ हालेको मन पर्दैन, सो नहालिकन बनाउँदैछु। हजुरलाई चाहिँ अब हजुरको चोइस, मसला हालेर बनाउनु मन लाग्छ भने हजुरको चोइस, मसला हालेर पनि बनाउन सक्नुहुन्छ। सो मलाई चाहिँ यस्तै सादै मनपर्छ, यम्मी पनि देखाएको छ नि त है, लुक्स सो यम्मी। अनि मलाई चाहिँ म मसला हाल्दिनँ है सागमा चाहिँ, म चाहिँ यसरी बनाउँछु, हेर्दै गर्नुहोला है त। मजाले उम्लिँदैछ, मजाले पाक्न दिनुपर्छ। यसको पानी यो निक्लेको छ नि त सागको है, हल्का यसलाई चाहिँ पानीलाई सुकाउनु पर्छ। कस्तो मिठो देखिरहेछ हेर्दै, अझै मजाले पकाउनु पर्छ। लगभग यो चाहिँ अब पाकिसक्यो भन्दा पनि हुन्छ, खासै अब धेरै पकाएको पनि राम्रो हुँदैन नि त होइन। सो यम्मी देखिएको छ है, मिठो भयो जस्तो छ सब्जी। अब म चाहिँ भिडियोलाई एन्ड गर्दैछु। मजाले पाकिसकेको छ। सो हजुरहरू पनि यसरी नै बनाएर खानु होला, मिठो हुन्छ। मसला नहालिकन बेस्ट, मसला नहालिकन बनाउनु होला, एकदम मिठो हुन्छ। पाकिसकेको छ, एकदम यम्मी देखिसकेको छ, हेर्नु होला। धेरै पकाउनु पनि राम्रो हुँदैन कि सागलाई है, यत्तिको देखायो भने दामी हुन्छ नि त, मिठो हुन्छ। So okay, thank you so much. अनि मेरो भिडियोलाई कस्तो लाग्छ लाइक, कमेन्ट्स, अनि मेरो युट्युब च्यानलमा हजुर कोही पनि नयाँ हुनुहुन्छ भने प्लिज सब्सक्राइब गरिदिनु होला विथ बेल आइकन होइन। So okay, see you in next vlogs. Thank you so much, bye bye.